यो सुधार गर्नुपर्छ भन्ने कुराको यही हो।
यो त्यो पाटो र यो पाटो अलग हो कि हामीले
जस्तै होइन मान्य मन्त्रीज्यू, मैले थोरै हजुरको ध्यान आकर्षण गरेँ।
यो सवाल जवाफ नगरौँ। हजुरहरूले बोल्दा मैले बोलेकै छैन, तपाईँहरूको पालो भोलि आउँछ।
म एक होइन, हजुर सुन्नुपर्छ।
ल, यहाँ मैले पढ्न होइन, अझै गहिरो गरी पढ्नुहोस् भनेको छु कि मैले। ठिक छ,
किनभने तपाईँ र हामी मात्रै बस्नु पऱ्यो भने क्लियरली बसौँला, तर हामीले बुझ्नेज्यूहरूले नपढेर नबुझेर आएको चाहिँ पाइँदैन है।
ल ठिक छ।
वास्तविक यो भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा दिनुको साटो यो चाहिँ एउटा सीमित दलालहरूलाई पोस्नको लागि यसले काम गर्छ भन्ने कुरा हाम्रो बुझाइरहेको छ।
परिस्थिति र त्यो कानुन बन्नु हुँदैन कुनै पनि हालतले। कमजोर वर्गको जबसम्म पहुँच बनाउँदैनौँ, पहुँच बनाउने नियत अनुरूप हाम्रो चाहिँ यो कानुन आउँदैन भने त्यसले यो समस्या त हामी हाम्रो लागि बोलिरहेको छैनौँ नि त, पीडितहरूका लागि बोलेका छौँ। पीडितलाई यदि सम्बोधन गर्न सकेनौँ भने हामी चाहिँ यसमा दस्तखत गरेर अपराधीको चाहिँ उसमा चाहिँ दर्ज हुन्छौँ। त्यसैले हाम्रो चाहिँ कानुन बनाएर हामीले न्याय दिलाउने हो।
हदबन्दीभन्दा बढी जग्गा कसको छ त्यसको चाहिँ उसलाई बेच्न नपाउन, उसलाई बेच्न नदिने, यो हदबन्दीभन्दा बढी छ है तिमीले बेच्न पाउँदैनौ भनेर नियमन गर्ने हो। यो कुरालाई बुझिदिनु पहिलो कुरो भनेको। अहिले यो भूमि के अरे नेपाल ऐन संशोधन गर्दा रियल इस्टेटको निम्ति यो 10 बिघा त व्यक्तिको अधिकार हुन्छ, त्यो 10 बिघासम्म बेच्न पाउने त्यो उनीहरूको त रोक्का भएर बसेको सबै हदबन्दीभन्दा बढी छ भनेर त्यो रोक्का भएको जग्गा मध्येको 10 बिघा व्यक्तिको अधिकार हुने, पारिवारिक अधिकार हुने भएको हुनाले त्यो जग्गा बेच्न दिने भनेर भनेको हुनाले हामीले रोक्का राखेको कुरालाई कति उसको यो बढी छ, कति जग्गा टोटल कति छ, मान्य सेवलाको 50 बिघा रहेछ, 50 बिघा मध्ये 10 बिघा त उसको कानुनी अधिकार हो। त्यो कानुनी अधिकार 10 बिघा भएको हुनाले त्योभन्दा बढीको यो चाहिँ हदभन्दा बढी छ, यो नियमन गरेको छ, यो बेच्न पाउँदैन भन्ने हो। त्यस कारण यो अर्थमा यहाँहरूले बुझिदिनु पर्यो। हामीसँग चाहिँ 154वटा निवेदन छ होइन सर, 154वटा छ जस्तो लाग्छ। 10 बिघा त पायो भने उसको कानुनले दिएछ त, हाम्रो भूमि ऐनले दिएछ। अहिले हदबन्दीभन्दा बढी कतिको लाग्छ भन्दा 10 बिघा, 11 बिघा, अझ 1 बिघा घडेरी, 10 बिघा तराई।
मान्य मन्त्रीज्यू, अब जुन काम प्रयोजनको लागि कसैले जग्गा लिएको छ, मानव कम्पनीले जग्गा लियो 500 रोपनी, अनि हामीले के गर्यौँ भने यो आठौँ संशोधनले त्यो सट्टापट्टाको के अरे त्यो प्रक्रिया फुकाइदियौँ। अनि उनले सट्टापट्टा गरेर सस्तो जग्गासँग सट्टापट्टा गर्यो। अब त्यो कम्पनीले के भन्छन् भने म चाहिँ तपाईँको घाटामा गएँ, मेरो कम्पनी घाटामा गयो, किनभने अब त उसलाई त सस्तो जग्गामा सट्टापट्टा गरिसकेपछि त घाटामा जान्छ नि त मानव।
यसो गरौँ, ठिक छ,
अनि जुन प्रयोजनको लागि लिएको छ त्यो प्रयोजनको काम नगरिकन अनि म चाहिँ हदबन्दीमा मानव नेपाल सरकारले तपाईँको जुन तपाईँको 10 बिघा छ हदबन्दी, त्यसमा मात्रै के अरे मानव 490 रोपनी बेच्ने, 10 रोपनी मात्रै चाहिँ तपाईँको लिने राख्ने भन्ने कुरो त त्यो त हुँदैन नि त। त्यो त राज्यलाई तपाईँको ठगे जस्तो होइन र मान्य मन्त्रीज्यू?
ल ल मैले कुरा गर्दैछु। तपाईँ हामीले व्यवस्था गरेको पहिला त आज कति थियो, 28 बिघा थियो, 28 बिघा राख्नु पाउँथ्यो व्यक्तिले, एक परिवारले। अहिले यो 59 कि कति सालमा, 58 सालमा हदबन्दी कायम गर्दा 11 बिघा ल्याएको 28 बिघाबाट। यो त ऐनमा भएको कुरो हो, अहिले बनाएको ऐन पनि होइन, जमानामा बनाएको ऐन हो।
होइन, त्यही त भनेको मैले आठौँ संशोधनबाट हामीले यो सुधार गर्नुपर्छ भन्ने कुराको यही हो।
त्यसका म भन्दैछु, यो त्यो पाटो र यो पाटो अलग हो कि हामीले
जस्तै होइन मान्य मन्त्रीज्यू, मैले थोरै हजुरको ध्यान आकर्षण गरेँ।
यो सवाल जवाफ नगरौँ। हजुरहरूले बोल्दा मैले बोलेकै छैन, तपाईँहरूको पालो भोलि आउँछ।
म एक होइन, हजुर सुन्नुपर्छ। किनभने हामीले के गर्यौँ भने यो आठौँ संशोधनमा चाहिँ तपाईँको यो घर जग्गा कारोबार गर्ने अर्थात् कम्पनीहरूलाई चाहिँ यो दर्ता गर्नको लागि निवेदन खुला गरिदिउँ 2 महिनाको। त्यसपछि लगानी सहजीकरण गरेको विधेयक ल्याउँदाखेरि हामीले 6 महिनाको लागि सहजीकरण गरिदिउँ दर्ता गर्नलाई। अनि त्यसपछि तपाईँको हामीले
मान्य सदस्यज्यू, भोलि चाहिँ हाम्रो गिरिबन्धु टी स्टेट र यो घर जग्गा कारोबारीको छ, यो उहाँहरूको समस्या के हो भने त्यसमा छ, त्यसमा पनि कुरा राख्न सक्नुहुन्छ। किनकि मन्त्रीज्यूहरूको क्याबिनेट छ, अहिलेको समय मन्त्रीलाई उपलब्ध गराएको हुनाले उहाँको कुरा सुनिँदैन। हार्दिक अनुरोध गर्दछु।
ल, यहाँ मैले पढ्न होइन, अझै गहिरो गरी पढ्नुहोस् भनेको छु कि मैले। ठिक छ,
किनभने तपाईँ र हामी मात्रै बस्नु पऱ्यो भने क्लियरली बसौँला, तर हामीले
हामी मात्रै त बसिहाल्छौँ, समितिमा छलफल गर्छौँ होइन।
बुझ्नेज्यूहरूले नपढेर नबुझेर आएको चाहिँ पाइँदैन है।
ल ठिक छ, ल ठिक छ, तपाईँहरूले आफ्नो धारणा राख्नु होला, मैले आफ्नो धारणा राखेँ। अब यो के छ भने हामीले आफ्ना छलफलहरू छलफल बुदागत रूपमा नि गर्न पाउँछौँ, व्यापक छलफल गर्न पाउँछौँ, आफ्ना कुरा राख्न पाउँछौँ होइन। अब धारणा त आएको त छ त, हामीले अब यो चाहिँ सबै फिर्ता गर्ने धारणा पनि आएको छ, आफ्नो आफ्नो धारणा त आएकै छन् नि।
त्यसो भएको हुनाले यसमा बहस गर्न जरुरत छैन। मैले यथार्थता के हो मात्रै भन्न खोजेको। त्यसो भएको हुनाले हामीले रियल इस्टेट अथवा हाउसिङ र अरू पाटो कम्पनीले व्यवसाय गर्न कम्पनीले लिएको होला, अब कसैले चिया खेतीको निम्ति लिएको होला, कसैले कृषिको निम्ति लिएको होला, कसैले उद्योग धन्दा गर्नको निम्ति लिएको होला, ती जग्गाहरू यो हाउसिङभित्र पर्दैन। हाउसिङको निम्ति स्वीकृति लिएको जग्गाको हकमा हामीले भनेका छौँ। त्यसमा पनि हदभित्रको मात्रै किन्न दिने अनि बनाउन दिने, बेच्न नदिने भएको हुनाले त्यो स्वतः हो। तर यहाँ कुराहरू उठेर बेच्न दिन हुन्न भन्ने प्रश्न आएको हुनाले त्यसलाई चाहिँ कानुनबाट चाहिँ खुला गर्नुपर्छ भन्ने मान्यता हो, त्यो चाहिँ आधारमा आएको छ। अर्को जहाँसम्म छ यो के अरे डिपिआर गर्नु पर्दैन भन्ने, कानुनले व्यवस्था गरेका डिपिआर स्वतः हुन्छन्। कम्पनी दर्ता गर्दा स्वतः डिपिआर गर्नुपर्छ, तर कृषिमा काम गर्ने खेती किसान गर्नेलाई डिपिआर गर्नु पर्दैन। यो कुरालाई कानुनले दिएको त स्वतः डिपिआर गर्नुपर्छ। त्यहाँ भाषा बुझिएन भने बुझ्ने गरी लेख्न सकिन्छ। यसमा पनि हामी प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। अब केही केही कुराहरू अहिले बोल्दा मान्यज्यूहरूले पनि यहाँ वनको सचिवजीले नि केही कुराहरू बोल्नुभयो होइन। अब हामी पनि प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। यो विधेयकमा राष्ट्रिय निकुञ्जभित्रको जग्गा के अरे सरकारको नाममा ल्याएर अनि वितरण गर्ने कहाँ भनेको छ, मलाई सचिवजीलाई देखाइदिनुको निम्ति अनुरोध गर्छु। हामीले बोल्दाखेरि प्रष्ट बोल्नु पऱ्यो नि, यो त हाइकमान्ड हो, हाइकमान्डले बोल्ने कुरो सही आउनु पऱ्यो। त्यसो भएको हुनाले हामीले के भनेका छौँ भने अहिले वनमन्त्रीजीले नि बोलिसक्नु भएको छ, परम्परागतदेखि बसेका त्यहाँ बुट्यान पनि छैन, वन पनि छैन, सहरमा परिणत भएको जग्गाहरू छन्। ती जग्गाहरूलाई कानुनभित्र ल्याएर अहिले के छ भने वनमा भएको भनेर दिन पाइँदैन, त्यसकारण सरकारको नाममा ल्याउनु पर्यो र अनि दिनु पर्यो भन्ने भाषामा हामीले ल्याएको त्यो कुरा यसरी बुझिदिनु पर्यो। अर्को कुरो मध्यवर्ती भनेको राष्ट्रिय निकुञ्जभित्र हो वन सचिवज्यू, त्यस्तो त होइन होला नि। मध्यवर्ती भनेको त राष्ट्रिय निकुञ्ज बाहिर हो, बाहिरको क्षेत्रमा बस्ती भएको बस्तीलाई कोही नम्बरी छ त्यहाँ, कोही पर्ती छ, कोही ओइलानी छ, त्यो बस्ती हटाउने सरकारको नीति पनि छैन। त्यसकारण चाहिँ त्यो भित्रकोलाई दिने भनेर भनेको। यो भ्रम के भएन भने मध्यवर्ती भनेको राष्ट्रिय निकुञ्जभित्र हो। जहाँ राष्ट्रिय निकुञ्जभित्र परेका बस्तीहरू छन् ती बस्तीहरूलाई त हटाएको विस्थापित गरेको कुरो यहाँहरूले स्वीकार्नु छ त। शुक्ला फाँटा विस्थापित गरेमा हामीले ती अलपत्र परेका यहाँहरूले भन्नुभएको छ। अहिले 600 परिवार अलपत्र छ त्यहाँ, 600 परिवार। यहाँहरूसँग कति डाटा छ, हामीसँग दिनदिनै डेलिगेसन आउनुहुन्छ उहाँहरू। अलपत्र भनेको के हो भन्नु होला भने उहाँहरूको नम्बरी जग्गा हटाएर बाहिर ल्याएर राखियो, उहाँहरूलाई त्यो लाल पूर्जा दिएको छैन, फेरि सरकारले राखेको हो, उहाँहरूले राख्नु भएको, अनि राख्ने अनि नदिने कुरो हुन्छ त्यो कुरो। त्यस कारण यसको समाधान गर्नु पर्यो भन्ने हो। कोशी टप्पुको पनि त्यही हो, कोशी टप्पुको समयमा किनारा नलगाइदिनाले यो समस्या आएको। अर्को मैले सर्जु जलाधार भनेको छु, यहाँ सुन्नुपर्छ, उहाँहरूसँग हामीले डाटा मागिरहेछौँ, अहिले तयारी गर्ने भन्नु छ। यो 1 वर्ष 2 वर्ष कुरो होइन त, 7-8 वर्ष 10 वर्ष भयो यो भएको, आफ्नो रेकर्ड त दिन सक्नु पऱ्यो नि। सर्जु जलाधारमा दुईटा वाडा तत्कालीन पालिका पनि थिए कि थियो होला, ती दुईटा वाडाको केही अंश सर्जु जलाधारभित्र पारिएको छ। त्यो घोषणा भएर उहाँहरूलाई मुआवजा दिने काम पनि भएको छ। तर त्यो सबै पहिलाका ती सबै पालिका दुईटा अहिलेका दुईटा वाडा त्यो सबै चाहिँ सर्जु जलाधार क्षेत्र भनेर भनिएछ। भन्दाखेरि अब त्यहाँको सीमाङ्कन कति हो त त्यो छुट्याइदिनु पऱ्यो नि वनले। त्यहाँभन्दा बाहिरका जनताको बिचरा अहिले किनबेच पनि हुन्न, ब्याङ्क धितो पनि हुन्न, केही चल्लो पनि चल्दैन, 400-500 600 घर छन्। यी यस्ता कुरालाई हामीले कोट्याउन खोजेको। त्यसकारण चाहिँ यी पहिल्यैदेखि बसोबास गरेका, पहिला कतिपय लाल पूर्जा भएका, यस्तै विस्थापित भएका अनि अथवा कुरो नमिलेर रहेका, कुरो नमिलेर भन्नु नि सिमानाको एक किन्न गरिदिएर अल्झनमा परेका अनि पुस्तौँदेखि बसेका त्यस्ता बस्तीहरूलाई वन क्षेत्र वन पनि छैन अहिले। इमान्दारीका साथ भन्ने भने 76 सालमा ऐन बन्दाखेरि वन मन्त्रालय र भूमि मन्त्रालयको व्यापक छलफल भएको। छलफलको आधारमा के टुङ्गो लाग्यो भने वन बुट्यान भएको क्षेत्रलाई वन मान्ने र त्यसलाई वन कायम गर्ने, वनले जहाँ बस्ती विकास भएको छ, बस्ती छ, त्यसलाई बस्ती मानेर भूमिले चाहिँ व्यवस्थापन गर्ने भन्ने सहमति भएको। त्यही सहमतिको आधारमा पहिला भूमि यो आयोग लाने कुरो थियो संशोधन, त्यो नभएर पहिला वन लाने भनेर वन विधेयक गएको छ र कानुन बनेको छ। त्यसपछि भूमि विधेयक गएर पास भएको छ।
अनि नियममा के हुन्छ भने अघिल्लो ऐनलाई पछिल्लो, अघिल्लो ऐनको कुरा पछिल्लो ऐन भनेपछि कार्यान्वयन हुन्छ, त्यो आधारमा त्यो गरिएको। अनि उहाँहरूले खुलेर बोलिदिन सक्नुहुन्न क्या, समस्या यहीँनिर छ। त्यस कारण हामीले भनेका छौँ वनको क्षेत्रको नक्सा यति हो भनेर वन मन्त्रालयले अहिलेसम्म कहाँ बनाएको छ? बनाएको छैन। यो वन मन्त्रालयलाई मैले पटक पटक पनि म आएपछि भने, अघि त भन्नु थियो कि भन्नु थाहा थिएन, कम्तीमा वन मन्त्रालयले अहिले त डिजिटल प्रणाली छ, एक महिनामा देशभरिको वन क्षेत्र कति छ अहिले कायम भएको भनेर निकाल्न सकिन्छ। आफ्नो नक्सा तयार गरोस् न, खोला पनि बनै भनेको छ, सार्वजनिक जग्गा नि बनै भनेको छ। पहिला नापीले जति नाप्यो भूमिले त्यो नापेको भन्दा बाहेक सब वन, यस्तो पनि हुन्छ दुनियाँमा। त्यस कारण चाहिँ आफ्नो आफ्नो भित्रको आफू क्लियर भएर चाहिँ अगाडि जानुपर्छ। भूमि मन्त्रालय वन मास्ने पक्षमा पनि छैन, वन मास्दा पनि मास्दैन। तपाईँहरूले अहिले कायम गरेको वन एक इन्च भूमि मन्त्रालयले ल्याउँदैन, बरु तपाईँहरूले छोडेको वन मासेर छोडेर चौर परेको जग्गा पनि हामी वनतिरै लाने भनिरहेका छौँ। हामी त बस्ती विकास भएको र आबादी भएकोलाई मात्रै यहाँ यो विधेयकमा राखेका छौँ। अझ तपाईँहरूले 46% भन्नुभएको छ, अब त्योभन्दा बढ्ला घट्ला त्यो एउटा पाटो तपाईँहरूको डाटा कतिको छ। हामीले त त्यो भनेका छौँ बस्तीभन्दा बाहेकको कहीँ कतै नल्याउने, सार्वजनिक छ, चौर छ, पर्ती छ भने पनि त्यो वनमै कायम गर्ने भनेका छौँ। कहाँ लेखेका छौँ त्यहाँ? आवाद, कमोद र बस्तीमा परिणत भएकोलाई मात्रै ल्याउने भनेका छौँ। यो कुरामा सबै पक्षले चाहिँ अलिक गम्भीर भएर बुझिदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
वास्तविक यो भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा दिनुको साटो यो चाहिँ एउटा सीमित दलालहरूलाई पोस्नको लागि चाहिँ यसले काम गर्छ भन्ने कुरा हाम्रो बुझाइरहेको छ। र यो चाहिँ यो अहिले भइरहेको यो तेस्रो चरण हो, हामीले बुझिरहेका छौँ। यो 2076 यो आठौँ संशोधनदेखि नै आठौँ संशोधन, त्यस पश्चात तपाईँको यो लगानी सहजीकरण सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्ने जुन विधेयक आएको छ त्यो र अहिलेको यो प्रतिस्थापन विधेयक, यो सबै तीन चरणको नियमित प्रक्रिया हो भन्ने कुरा हामीले बुझिरहेका छौँ। त्यसको लागि अब म मान्य सदस्यहरू जो यो समितिमा हुनुहुन्छ, संशोधनकर्ता मान्यज्यूहरूले पनि आफ्नो भनाइहरू त राख्नुभएको छ, तर हामीले यसलाई सुधार गर्नुको निम्ति यो आठौँ संशोधनदेखि नै सुधार गरेर अगाडि जानुपर्छ। अहिले यो जुन भूमि कब्जा गर्ने बेर्ता दिने प्रपञ्च भइरहेको छ, यसतर्फ चाहिँ हाम्रो पार्टीको गम्भीर यसमा ध्यान आकर्षण भएको छ र मान्य मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, मान्य सभापति मार्फत मान्य मन्त्रीज्यूलाई फेरि पनि म भन्न चाहन्छु, यो विधेयकलाई सुधारको निम्ति पुनर्लेखन गर्ने हो कि यसलाई एकीकृत विधेयक ल्याएर काम गर्नुपर्ने हो, त्यसमा हामी काम गर्न तयार छौँ। तर यो विधेयक यथास्थितिमा अगाडि बढाउनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु, किनभने यो यसको मूल विधेयकमै तपाईँको 12 ग को 1 मा यो घाटामा जाँदाखेरि पनि कम्पनीहरूले जुन सट्टापट्टा गरेर जग्गा प्राप्त गरेको छ, त्यो जग्गाहरू बेच्न पाउने खालको प्रावधानहरू रहेको छ। यो 12 ग को 2, त्यस्तै 12 ग को 3 मा त ऋण फरफारक र दायित्व भुक्तानी। अब कम्पनी कसैले दर्ता गरेका छन् भने त्यो कम्पनी ऋणमै नै हुन्छन् होइन, र ऋणमा भइरहेको कम्पनी अहिले तपाईँको कम्पनीको नाममा सस्तो जग्गाहरू हजारौँ बिघा, हजारौँ हजार बिघा जग्गा नाममा ल्याउने, पछि कम्पनीमा चाहिँ घाटा भयो अनि त्यसको ऋण फरफारक गर्नुभयो भनेर त्यसको नाममा चाहिँ बेच्ने छुट कसैलाई पनि हुनु हुँदैन भन्ने कुरा हाम्रो हो। यसको लागि मान्य सम्पूर्ण सदस्यहरूलाई चाहिँ पनि म अनुरोध गर्न चाहन्छु र यो विधेयकलाई।
परिस्थिति र त्यो कानुन बन्नु हुँदैन कुनै पनि हालतले। कमजोर वर्गको जबसम्म पहुँच बनाउँदैनौँ, पहुँच बनाउने नियत अनुरूप हाम्रो चाहिँ यो कानुन आउँदैन भने त्यसले यो समस्या त हामी हाम्रो लागि बोलिरहेको छैनौँ नि त, पीडितहरूका लागि बोलेका छौँ। पीडितलाई यदि सम्बोधन गर्न सकेनौँ भने हामी चाहिँ यसमा दस्तखत गरेर अपराधीको चाहिँ उसमा चाहिँ दर्ज हुन्छौँ। त्यसैले हाम्रो चाहिँ कानुन बनाएर हामीले न्याय दिलाउने हो। अहिले वनको सचिवजीले भन्नुभयो डाटाको कुनै अनभिज्ञता छ, सबै कुरा हामी गर्दैछौँ कि वनप्रतिको पनि हाम्रो चाहिँ ठिक छ, बसोबासीको चाहिँ हामीले मापदण्ड राखेर वन भएको क्षेत्र पनि सरकारको नाउँमा लिएर दिने, सँगसँगै आँसु बगाउने फेरि कानुन पनि त त्यो भित्र वन्यजन्तु मानव द्वन्द्वको चाहिँ शिकारका पनि चाहिँ अवस्थाहरू छन्। कति परिवारहरू त्यहाँ चाहिँ बन्दोबस्तीमा बसेको छ, लामो अवधि छ भने मिनिमम परिवारको सङ्ख्यालाई पनि त हेरिनु पर्यो नि, होइन? थोरै परिवार छ भने थोरै परिवारलाई त्यहाँ पालेर चाहिँ बाघ र चाहिँ के अरे चाहिँ सिंहको चाहिँ बिचमा आहाराका रूपमा चाहिँ राखिनु पनि त्यति उचित हुँदैन र उनीहरूलाई अर्को वैकल्पिक व्यवस्था चाहिँ व्यवस्थित गराएर लैजानु पर्दछ भन्ने कुरामा चाहिँ अरू कुरा छ। आर्थिक रूपमा त मैले भने नि त, वनभित्रको अरू कुरा गरौँ, त्यो भित्रको रिसोर्सेसहरू, त्यो भित्रको जैविक विविधतालाई प्रयोग गर्ने कुराहरू सब, तर जग्गा नै ल्याएर बसोबासै गर्छु भन्ने कुराहरूमा चाहिँ एकदमै ठुलो समस्या छ। धेरै परिवारहरू आश्रित छन् र त्यो भित्र चाहिँ हामीले अर्को वैकल्पिक व्यवस्था दिन नसकिने छ भने त्यसका बारेमा पनि सोच्नै हुन्न भन्न मैले खोजिराखेको छैन। तर ऊ त्यहाँ बसेको छ, त्यसैले उसलाई चाहिँ त्यहाँ बस्नै दिनुपर्छ भन्ने कुरा निम्न मानिसहरू अथवा न्यून परिवारहरू अथवा कम सङ्ख्याको परिवारहरूलाई हामीले त्यो व्यवस्था गर्न थाल्यौँ भने चाहिँ त्यति चाहिँ उचित हुँदैन। र गएको कानुनले यो बोलेको थिएन, त्यसैले चाहिँ हामी विगतका केही कुराहरूलाई पनि अहिले गरौँ। यसमा भनिएको छ, कानुनले भनेको छ, फैसलाले भनेको छ, केही कुराहरू पूर्व निर्धारित रूपमा चाहिँ गर्न नमिल्ने भन्ने कुरा भयो। जे प्रयोजनका लागि गर्ने त्यही मात्रै गर्ने भन्यो भने हामीले अर्को चिज किन गर्ने, कानुन बाहिर किन जाने, फैसलाभन्दा बाहिर किन जाने, हामीले यस्तो काम चाहिँ गरिनु हुँदैन। जहाँसम्म लगानीको कुरा छ भने अब उपरान्त लगानीलाई चाहिँ भित्र्याउनुका लागि, लगानीकर्ताहरूलाई चाहिँ आश्वस्त गराउनुका लागि र लगानीकर्तालाई चाहिँ मनोबल बढाउनुका लागि के किसिमको हुन्छ त्यसलाई अब उपरान्तको कुनै वैकल्पिक चाहिँ कुराहरू सोचेर कानुनमा व्यवस्थित गरेर चाहिँ लैजाउँ भन्ने मेरो कुरा हो।